Everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ हामी यहाँ इनौरा आएको छौँ। इनौराको पनि मालपोत कार्यालय हाम्रो व्यावहारिक काम थियो, त्यही भएर मेरो छोरा चाहिँ त्यहाँ पर छ, आउँदैछ। अनि हाम्रो चाहिँ प्रोसेसहरू चलिरहेको छ, त्यही भएर उता जाँदैछौँ त्यहाँ। अब यस्तो यस्तो छ, पानी परिरहेको छ है। पानी परेर पनि के गर्नु, अब काम त गर्नै पर्यो। अनि पानी परेकोले गर्दा यी रेनकोट सेनकोट लगाएर आइरहेको छौँ आमा छोरा। अनि उहाँ दिदी चाहिँ यहाँको स्टाफ जानुहुँदैछ, उहाँ सँगसँगै हामी चाहिँ जाँदैछौँ कार्यालयतिर। अब है छिटो छिटो, पानीले के सिमसिम पानी कन्टिन्यू परेको परेकै परेको परेको होइन। पानी परे पनि अब काम त रोक्नु भएन होइन, त्यही भएर चाहिँ आइरहेको छौँ। यी सबै बाटो पनि हिल्लै हिलो छ नि त सबैतिर। अनि त्यही भएर अब चाहिँ हामी अहिले कार्यालयतिर जाँदैछौँ। अनि जो जतिजना आज मात्र मेरो च्यानलमा भिजिट गर्नुहुँदैछ भने welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। अहिले चाहिँ हामी जाँदैछौँ यता कार्यालयतिर। यस्तो छ इनौराको मालपोत कार्यालयको परिसर भनौँ न। यता हामी भरे यो बाटो पनि जान सक्छौँ, तर हामी चाहिँ यो बाटोबाट नै त्यहाँ हाम्रो पर काम थियो, त्यही भएर यताबाट आएको। उता हो, जाउँ। अलिकति यताको उयो देखाइदिउँ। यस्तो छ, यता यस्तो छ, यहाँ यो चाहिँ, अनि यता पनि यस्तो छ। यो चाहिँ इनौराको मेन बजारै चाहिँ भन्दा अगाडि नै छ, मालपोत कार्यालय भनौँ न, मालपोत छेउमा भन्नु नि भन्नुहुँदैछ। त्यही भएर यहाँ चाहिँ हामी हिँड्दैछौँ। अब त्यहाँ गएर हाम्रो कामहरू फटाफट हुन्छ होला सायद, फटाफट गरेर जानुपर्नेछ। हामीसँगै रहनुहोला है त। अहिले चाहिँ सिमसिम सिमसिम पानी छ, तर पनि अघिभन्दा चाहिँ निकै नै रोकिएको अवस्था छ। अहिले चाहिँ रोकिरहेछ। अब हामी जान्छौँ, अब भरे भेटौँला है त। फाइनली हाम्रो काम पनि सकियो। त्यस्तो एकदमै झन्झटिलो ठुलो काम थिएन नि त। अनि हाम्रो काम पनि सकियो, अब ह्याप्पी भयो। अब त्यति गरेर सकेर के खाजा खाने र समोसा देख्ने बित्तिकै समोसा खाने अरे हौ अर्पण राईले। समोसा खाने अरे, समोसा खाने अरे अर्पण राईले। लु लु। अब अर्पणले चाहिँ समोसा खाने अरे, अनि म चाहिँ तातो तातो मिल्क टी चिया खाने हो। त्यस पछाडि हामी जान्छौँ। बाटोमा के कस्तो छ अवस्थाहरू हल्का देखाउने स्थिति छ भने म देखाउँदै लानेछु। अनि पुरा ल्याइदिनु न। अनि पुरा उयो हुँदै रहेछ क्या यतातिर पनि पानीले गर्दाखेरि डुबान कति ठाउँमा। अघि आउँदा चाहिँ नि योभन्दा धेरै नै झरी परेको थियो र मैले भिडियोहरू बनाइनँ। बाटो बाटोको पनि हामी सरर डाइरेक्ट आएको। अनि अरू त त्यस्तै हो। अर्पणले खान थाल्यो समोसा। यस्तो हुन्छ यता, यस्तै त हो, फास्ट फुड भनौँ न है। पानी परेको बेला अब चिया खाने हो म चाहिँ। भोको मिठो कि रोटो मिठो भनेको त्यही हो, भोक लागिरहेको थियो होला अनि मिठो भयो नि। मिठो भयो समोसा भन्छ नि त, अनि भोक भोक लागेको थियो होला अनि मिठो लाग्यो नि।
कस्तो खालको त्यस्तै खालको तरकारी बनाएर बनाउनु आउँछ?
आइहाल्छ नि, त्योभन्दा मिठो बनाउन आउँछ।
यसको भन्दा मिठो थियो।
हो, ओके छ त।
होइन।
बनाइराखेको हुन्छ नि त कन्टिन्यू, त्यही भएर मिठो हुन्छ नि यस्तोमा। यता यस्तो छ, हामी चाहिँ खाइसकेर हिँड्दैछौँ नि त। अब हामी हाम्रो स्कुटर पर राखेको छ नि त उता, त्यही भएर पर जान्छौँ।
टोइलेट जाँदा हुँदैन।
टोइलेट एकै ठाउँमा जानुपर्छ। यतातिर यसरी बेच्नु पनि राख्नुभएको हुँदो रहेछ, व्यापार पनि। यो छेउछेउको चाहिँ सबै सटरहरू चाहिँ लेखापढीहरू हुन्, लेखापढीहरू। अब लेखापढी भनेको त तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि त्यो अलिअलि पानी पर्दैछ, त्यही भएर रेनकोटसँग हिँडेको। अहिले चाहिँ हप्पप्प भइरहेको छ त, अलिअलि भित्रभित्र पाखेर। अर्पण टुई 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 हिँड्दैछन्। अब हामी जाँदैछौँ।
हाम्रो काम भयो, जुन चाहिँ काम पनि गरिसकेर सकेपछि है कस्तो आनन्द आउँछ नि त, टिस भइन्छ, ढुक्क हुन्छ नि त। ल लेस बाँध्दै बाँध्दै अर्पण बाँधिदेऊ न। ल लेस पो खुस्केछ आज त, चप्पल लाएर आउनु पर्ने, तर पनि स्कुटरमा अब अलिक टाढोको बाटो चाहिँ झ्याउ हुन्छ भनेर जुत्ता नै लगाएको, लेसै खुस्केछ। अब हामी जाँदैछौँ यता, हाम्रो यहाँ छेउमा छ नि त त्रिवेणी लेखापढी, त्यसबाट नै हामीले चाहिँ सबै गरेको। हाम्रो स्कुटर चाहिँ हो यहाँनिर छ। हजुर अब टोइलेट सोइलेट सबै जाने।
टोइलेट। Pam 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 pam.
साथीहरू हामी चाहिँ इनरुवाको काम सकेर बाटोमा फर्किँदैछौँ है त। यसरी पानी पनि लगभग हल्का रोकिसकेको छ। यता इनारुवामा पनि धेरै नै डुबानहरू भएको रहेछ। कति ठाउँ अगाडि निकै डुबान भएको क्षेत्रहरू थियो, त्यो चाहिँ मैले खिचिनँ किनभने मोबाइलभित्र डिकीमा राखेको थिएँ नि त। अनि हेर्न सक्नुहुन्छ है इनारुवादेखि इटहरीतिर आउँदै गरेको बाटो यस्तो छ। फाइनली हामी इटहरी पनि आइपुग्यौँ। अनि अर्पण यता यता पानी पनि रोकिएको रहेछ, त्यही भएर अर्पणले पनि रेनकोट खोल्यो, अब म पनि खोल्छु। अनि हामी यतातिर जाँदैछौँ, कहाँनिर जाँदैछौँ त्यो म देखाइहाल्छु है त। पहिला रेनकोट निकालेर राख्ने डिकीमा, त्यस पछाडि यो चाहिँ गोर्खा गल्लीभन्दा, इटहरीको गोर्खा गल्लीभन्दा अलिकति वरतिर मामा मार्केटनिर हो भनौँ न है, एउटा गल्ली नै छ। यहाँ चाहिँ थुप्रै मोबाइलको पसलहरू, मोबाइल यस्तै यस्तै पसलहरू छ, सपहरू। अब हामी यता जान्छौँ। हामीले रेनकोट पनि निकालेर राखिसक्यौँ। अब चाहिँ हामी यता जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ देखिराख्नु भएको छ साइकल पसल है। अर्पण जाउँ भित्र हेर्नलाई। यहाँ चाहिँ हामी साइकल पसल आएका छौँ। अनि यहाँ आज चाहिँ साइकल किन्ने पनि योजना छ नि त अर्पणको लागि। अर्पणको त्यो पहिलाको सानो साइकल सानो हुन थाल्यो, अनि अब चाहिँ साइकलमा स्कुल पनि जाने भनेर नयाँ साइकल किन्नको लागि आएको छौँ। अब मनपर्छ पर्दैन हेरौँ है त भित्र गएर। अर्पण थाकेर निधाएर के स्कुटरमा बस्दाखेरि निधाएर निधाएर बल्ल आइपुग्यो, म पनि थाकेको। अब हामी यहाँ अब हेर्छौँ अब कस्तो कस्तो छ अहिले देखाउँला है त।
यो आयो नि माथि पार्ने त्यो चोरो नि
यो साइकलको फिचरहरूको बारेमा अलिअलि यहाँ बताइदिनुहुन्छ, सबै हेर है अर्पण।
नयाँ तल आयो नि यहाँ।
यहाँ म हेर्दैछु हौ, गाह्रै छ सबै बिगारिदियो
यो भनेको अगाडिको यो 3 जुन छ नि, यो यहाँको अगाडिको चरो नि दुईमा, तिनमा आयो नि, यो एकमा हुन्छ। अब यो भनेको अब सकअप भयो अगाडि यहाँनिर त्योहरू लुच्किने, अब त त्यति होला के छ यसमा।
सक पनि ब्रेक कसरी हो?
ब्रेक त ब्रेक डिस्क ब्रेक हो र यो दुइटै ब्रेक हो, यो अगाडिको यो पछाडिको।
ए Disc brake.
Disc brake यहाँ छ, ब्रेक चक्कामा भएको।
अनि अरू के के पो सोध्नु भन्नुहुँदै थियो पापाले?
अरू त के छ, यो मोटरगार्डलाई तल पार्नु छ भने यहाँबाट खोलेर पार्ने, यसरी लुज पार्ने, तल माथि पार्ने यसरी माथि माथि पार्ने।
हेर सब। अनि यो साइकल चाहिँ कहाँ मेड इन कहाँ हो?
ताइवानको हो, ताइवानको हजुर।
ताइवान। अनि यसको फिचरहरू त बताइहाल्नु भयो। अनि यसको बारेमा अब यो चाहिँ लगभग 10-11 केजी हुन्छ अरे होइन?
यो त 7 केजीको हो नि, अर्को चाहिँ 10 केजी एल्युमिनियमको हजुर।
यो 7 केजी एल्युमिनियमबाट बनेको। अलिकति यस्तो गर त, यता फर्काउ त ह्यान्डल। अर्पणले चाहिँ यो साइकल मन परायो।
यो त निस्किन्छ होला त।
हजुर
त्यो त्यस्तै त्यो निस्किने नै हो, त्यो आफै टाइट भइहाल्छ, सबै निस्किन्छ कि त्यो आफै टाइट भइहाल्छ पछि।
ल है त साथीहरू, अर्पणले चाहिँ त्यही ताइवानमा बनेको सिमानो कम्पनीको साइकल मन परायो, रेड र ब्ल्याकबाट। अनि अब त्यही लगेर हामी जान्छौँ। अब अर्पण साइकलमा स्कुल जान्छ। अलिअलि मुस्कान त देऊ न हौ, के साह्रो हुप्प परिरहेको छौ। केटाकेटी त लाजले हुप्प परिरहेको छौ त हौ।
हाँस्दैछ त नि।
अब चाहिँ हामी लिएर जान्छौँ होला। अब फेरि एकछिनमा घरमै भेट्नुपर्छ। अलिक घुमाउ घुमाउ। फाइनल्ली हामीले साइकल पनि लिएर आइसक्यौँ घर। के भयो? ब्रेक होला नि त, कहाँ के कस्तो भएको होला? ल्याइ ए त्यसको चाबी यहाँ छ। ल्याइ पुऱ्याएर आयौँ। मामु त्यहाँ, मेरो स्कुटर त्यहाँ। लु है त, ह्याप्पी। ल है त, हामी चाहिँ घर आइपुग्यौँ है त। अब हामी चाहिँ लुगासुगा फेर्छौँ अनि एकछिनमा भेटौँला। ओके साथीहरू, अहिले चाहिँ मेरो छोरा अर्पण चाहिँ ड्रेस सेस पनि चेन्ज गरेर फ्रेस भइसक्यो है। हात खुट्टा मुखसुख धोएर अनि दुध तल्लो खन्डा दुध खान झरिरहेको छ सरी। अनि म चाहिँ अझै ड्रेस चेन्जहरू गर्न बाँकी नै छ। अनि जे होस्, हाम्रो इनारको काम, हाम्रो सुनसरी जिल्लाको सदरमुकाम इनारको हाम्रो सानो काम पनि सकेर आयौँ। अनि त्यसै गरेर अर्पणको लागि आवश्यकता थियो नि त एउटा साइकल किन्ने, अब पहिलाको सानो भइहाल्यो। अनि स्कुल जाँदा आउँदा अनि यताउता जानलाई उसको लागि एउटा आवश्यकता परेकोले गर्दा साइकल किन्यो। अनि एकदमै ऊ खुसी छ। अनि त्यति गरेर अब आइयो। अनि यतै त हो, यताउता गएर आउँदा ओर्दा सपिङ गर्दा डुल्दा पनि कम्ता थाकिँदैन क्या, कुम कुम दुखिसक्यो। कतिखेर लुगा फेरेर फ्रेस हुँ जस्तो भइसक्यो नि त मलाई पनि। अनि आजको भिडियो त्यस्तो विशेष नभए पनि तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि thank you very much. अनि त्यसै गरेर लास्ट टाइम मैले अपलोड गरेको भिडियोहरू पनि तपाईँहरूले एकदमै मन पराइदिनु भयो र उक्त भिडियोहरूबाट चाहिँ मेरो धेरैभन्दा धेरै नयाँ सब्सक्राइबर यानि कि मेरो युट्युब फ्यामिलीहरू चाहिँ जोइन हुनुभएको छ। अनि मेरो नयाँ तथा पुरानो सबै युट्युब फ्यामिलीहरूलाई welcome to my channel अनि thank you very much. अनि यसरी सपोर्ट गरिदिनु भएको लागि, माया गरिदिनु भएको लागि, अनि तपाईँहरूको एकदमै राम्रो राम्रो है कम्प्लिमेन्ट जुन चाहिँ कमेन्ट बक्समा राखिदिनु भएको हुन्छ त्यसको लागि पनि thank you very much, जसले गर्दा चाहिँ मलाई अझ युट्युब जर्नीमा चाहिँ केही गर्ने राम्रो गर्ने चाहिँ प्रोत्साहन मिल्नेछ। Thank you very much. र आजको भिडियो यति नै, आउँदो भिडियोमा यसरी नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।